हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। अनि आज चाहिँ म किचनतिर छु साथीहरू, किचन भ्लग लिएर आउँदैछु होइन। अनि आज विशेष अब मैले चाहिँ तरकारी लिएर आएको छु। अनि आज स्पेसल तरकारी पकाउन लागेको मैले चाहिँ, मलाई यो चाहिँ थाहा थिएन कि अहिले भर्खर मात्रै यो तरिकाको तरकारी पकाउन मलाई थाहा भएको। मैले लिएर आएको छु यहाँ करेलाको मन्टा, त्यसपछि यहाँ चाहिँ पिँडालुको, यसलाई चाहिँ हामी लाक्रा भन्छौँ होइन, यो पिँडालुको लाक्रा यो लिएर आएको छु। अनि अब मैले चाहिँ यसलाई मजाले केलाएर यसलाई चाहिँ मैले पकाउनुपर्छ। यतातिर खाना पाक्दैछ, मेरो चाहिँ खाना पाक्न पाक्न लागिरहेको छ। अनि मैले अब यसलाई चाहिँ टक्क केलाएर, अनि यो चाहिँ मलाई थाहा थियो होइन, यो मात्रै, यो जुन यो लाक्रा हुन्छ नि पिँडालुको, यो मात्रै अनि यो करेलाको मन्टा मात्रै चाहिँ थाहा थियो कि मलाई पनि। यो चाहिँ एकै ठाउँमा चाहिँ पकाएर अथवा यसलाई चाहिँ मिक्स गरेर चाहिँ खाएको याद थिएन मलाई, त्यसरी खाएको थिइनँ। अनि आज विशेष गरेर म फेरि त्यही तरिकाले पकाउन लागिरहेको छु। एकदम टेस्टी हुँदो रहेछ कि, धेरै टेस्टी हुँदो रहेछ यो चाहिँ। यसको टेस्टी र जुन करेलाको मन्टाको टेस्टी हुन्छ त्यो चाहिँ मिक्स हुँदो रहेछ। अनि सबै यसैको टेस्टमा आउँदो रहेछ क्या यो चाहिँ सबै एकै ठाउँमा। त्यही भएर मैले चाहिँ अब यसलाई केलाउनुपर्छ। अनि केलाएर, टक्क केलाएर त्यसपछि यसलाई मैले पकाएर, यसलाई चाहिँ पकाउँदाखेरि धेरै चलाउनु नहुने रहेछ, किनभने हामीले मन्टा मात्रै लगाउँदाखेरि त, मन्टा लगाउँदाखेरि यो जुन करेलाको मन्टा छ यसले चाहिँ हामीले चलाएर पकाउँदा केही फरक नपर्ने, तर यो जुन यो पिँडालुको लाक्रा लारिपा छ यसलाई चाहिँ धेरै चलाउनु नहुने रहेछ। त्यसैले अब म चाहिँ यो तरकारी पकाउन लागिरहेको छु र अब म यसलाई चाहिँ एकदम पहिले केलाउन चाहन्छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्ट गर्दै गर्नुहोला है साथीहरू। यसलाई चाहिँ मैले किनभने मजाले धोएर सफा गरेर ल्याएको छु कि, अनि त्यस कारणले म यसको यो हात साथ सबै म चाहिँ पकाएर मजाले तरकारी यसलाई चाहिँ तरकारीको रूपमा प्रयोग गरिदिन्छु। अनि अब मैले चाहिँ यहाँ चपिङ बोर्ड ल्याइसकेको छु। चपिङ बोर्डमा राखेर चाहिँ मसिनो काट्नुपर्छ मैले यसलाई। यो हो हाम्रो गाउँघरतिर पाइने अर्ग्यानिक करेलाको मन्टा। अब यो करेलाको मन्टामा मजाले म चाहिँ यो पिँडालुको चाहिँ लारिपा लगाएर मजाले पकाउँछु। अब मैले यसलाई चाहिँ पिस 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 गर्नु चाहिँ काट्छु होइन चपिङ बोर्डमा। यसलाई चाहिँ एकदम मसिनो पारेर काट्नुपर्छ, सानो सानो काट्नुपर्छ। फाइनली मैले यो मन्टालाई चाहिँ काटिसकेको छु, करेलाको मन्टा। अब मैले यता राख्छु यसलाई। अनि अब मैले केलाउनु पर्ने हुन्छ यसलाई। यो भनेको पिँडालुको लारिपा, यो कसले खानु भएको छ? यदि खानु भएको छैन भने यसको स्वादै फरक छ साथीहरू। त्यही भएर म आज चाहिँ यो पकाउन लागिरहेको छु। अब यसको चाहिँ हातमा लाग्छ होइन, रातै रातै हात चाहिँ हुन्छ। यसको चाहिँ बोक्रा चाहिँ यसरी उकाउनु पर्ने हुन्छ, बोक्रा उकाएर टक्क यसरी राख्ने हो। यो सब खान मिल्छ गाइज। यसलाई चाहिँ म प्लेटमा राख्नु पर्यो कि यसलाई। यो चाहिँ बोक्रा उकाउनुपर्छ, नउकाउँदा पनि हुन त हुन्छ, तर नउकाउँदा चाहिँ भरे अलिक कस्तो भन्दाखेरि मुखमा छ्याक्र्याक छ्याक्र्याक हुन्छ कि, त्यस कारण हामीले यसलाई चाहिँ मजाले यसरी उकाउने, उकाएर चाहिँ यहाँ यसरी राख्ने। करेला अथवा फर्सीको मन्टा एक भाग, अनि यो पिँडालुको लाक्रा चाहिँ एक भाग, दुई भागमा एक भाग मिलाएर खायो भने एकदम टेस्टी हुन्छ कि। मैले चाहिँ अलिक धेरै टिपेर ल्याएँ जस्तो लागिरहेछ आज। यसले चाहिँ कोक्याउने रहेछ, किनभने अलिक छिप्पिसकेछ नि त, त्यही भएर हातमा यसको चाहिँ रातो रातो बसिसकेछ। यो जति यस्तो हातमा चाहिँ रातो आयो त्यति यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोक्याउने हुन्छ गाइज। यो अब भाइ म त लगाइदिन्छु यसलाई, खचाक कुचुक यहीँ लगाइदिएँ होइन। अब म यसलाई पकाउँछु।
साथीहरू, मेरो तरकारीहरू चाहिँ एकदम रेडी छ है। यो पनि केलाएर टक्क छ, त्यसपछि यो पनि केलाएर टक्क तयार भइसकेको छ। अब मैले यसलाई चाहिँ मजाले पकाउनुपर्छ। त्यसको लागि कराई बसाउनुपर्छ। म चाहिँ कराई बसाउँदैछु यहाँनिर। सुरुमा कराई बसाएँ। अब यसलाई चाहिँ आवश्यकता अनुसार मैले भुटुन हाल्छु, भनेको तेल हाल्नुपर्छ होइन। मेरो तेल चाहिँ टक्कसँग तेल चाहिँ यहाँ छ। अनि त्यसपछि टमाटर यहाँ छ, अनि अन्य मसला मसालीहरू यतै यतै छ है। अब यसलाई चाहिँ म एकदम मजाले पकाउनुपर्छ यसलाई। अब यो कराई तात्दैछ। मलाई आवश्यकता अनुसार तेल लगाएँ मैले। तेल चाहिँ अलिक धेरै लगाएँ कि जस्तो हुँदैछ मलाई होइन। मैले भुटुन चाहिँ अलिक धेरै लगाएँ कि जस्तो हुँदैछ। अनि अब यसलाई चाहिँ म टक्क यहाँ मेथी छ मसँग, अब मैले मेथी पड्काउँछु यसलाई। मेथी यतातिर। अब मेरो सबैभन्दा बेस्ट स्पाइस मसला भनेको चाहिँ के हो भन्दाखेरि मेथी हो। त्यसैले म मेथी पड्काउँछु। मलाई मेथी पड्काएपछि इनफ भयो क्या होइन। मेथी सेथी पड्काउने हो। खाना यहाँ पाकिसकेको छ। अब मेथी यसलाई चाहिँ पड्काउने, मेथी पड्काएर मजाले यसलाई पकाउने। अब म चेक गर्छु भयो कि भएन भनेर। भएकै छैन, भएको भए चाहिँ पटटटट गरिहाल्छ, त्यसो भएको छैन यहाँनिर होइन। अब केही समय चाहिँ म चाहिँ वेट गर्छु। तयारी पारिसकेको छु। अब एकचोटि चेक गर्छु फेरि। फाइनली अब चाहिँ भुटुन ततिसकेको छ साथीहरू, भुटुन होइन, हाम्रो पहिलेको अर्ग्यानिक भाषामा भन्दा भुटुन भन्ने, भुटुन ततिसकेको छ। मैले मेथी लगाइसकेँ, पटटट आवाज आइसकेको छ। अब मैले सबैभन्दा पहिला म यो हाल्छु कि यो हाल्छु भन्दाखेरि म यो हाल्छु। अब जब पिँडालु हालिसकेपछि त्यति धेरै चलाउन मिल्दैन, किनभने धेरै चलायो भने यसले चाहिँ भरे कोक्याउँछ। कोक्याउँछ भनेको चाहिँ कस्तो चिलाउँछ कि गाइस। त्यसैले यसलाई चाहिँ अब मैले नचलाइकन टक्क सर्लक्क यसलाई मैले छोपिदिन्छु। अब यो पाक्दैछ। अब मैले यसलाई आवश्यकता अनुसार नुन पनि हाल्नु पर्यो। अब एकचोटि यसलाई पल्टाइदिउँ। यसलाई धेरै चलाउन अलाउड छैन, त्यसैले मैले टक्क ठिक्क मात्रै चलाएँ, पल्टाएँ यसलाई। अब केही समय हामीले यसलाई चाहिँ स्टिम गरौँ। ल साथीहरू, लगभग मेरो यो तरकारी चाहिँ 10 देखि 10 त होइन, 5 देखि 10 मिनटको फेरि फेरि पनि लगभग 8 मिनट जति भएको छ। अब हेरौँ कस्तो छ। सायद अब पाक्न लागेको छ। मैले चाहिँ यहाँनिर अदुवा र लसुनको पेस्ट बनाएको छु, त्यो पनि आफ्नै अर्ग्यानिक ढुङ्गाको लोहोरो र सिलौटामा। अब म यसलाई हालेँ। अनि यहाँ टमाटर छ। अब मैले चाहिँ टमाटर अलिक गिलो गिलो भएको चाहिँ लाउनुपर्छ, किनभने छिटो पाक्छ, कु हुन्छ भनेर। यो अलिक गिलो रहेछ, म यसलाई हाल्छु।
टमाटर हालेँ, अब थोरै सब्जी मसला हाल्छु। सायद यो पाकिसकेको छ, पाक्न लागेको छ होइन। यसलाई चाहिँ थोरै पानी हाल्ने। अब केही समय यसलाई बोइल गर्नुपर्छ हामीले, त्यही भएर मैले छोपिदिएँ। ल साथीहरू, अब चाहिँ मेरो तरकारी रेडी भइसकेको छ। अब चाहिँ एकदम स्वादिष्ट बास्ना आउँदैछ तरकारी। अब भने हाम्रो तरकारी चाहिँ यस्तो भएर पाकिरहेको छ होइन, यस्तो बबाल भएर पाक्दैछ तरकारी। अब चाहिँ लगभग लगभग यो रेडी भइसकेको छ खानालाई। ल मजाले पाकेछ है। अब यसलाई ल अब यो चाहिँ एकदम रेडी भइसकेको छ खानालाई। अब म चाहिँ यसलाई चाहिँ कस्तो भएछ यसको चाहिँ स्वाद चाहिँ टेस्ट गर्नुपर्छ होइन, निकालेर। सायद मेरो तरकारी रेडी भइसकेको छ। खाना यता अलरेडी रेडी भएको छ भने मेरो खाना पछि तरकारी यता रेडी भइसकेको छ। म मेरो तरकारी अब रेडी भयो साथीहरू। अब म चाहिँ खाना खान एकदम रेडी हुन्छु, किनभने ढिलो हुन्छ, 9 भइसकेको छ। अनि मजाले तरकारी पाकेको छ मेरो। अब यसको टेस्ट चाखौँ कस्तो छ। ल साथीहरू, मैले चाहिँ खाना सगरमाथाको ढिसको जति यही तयार पारिसकेँ। पुरै यत्रो सगरमाथाको ढिसको छ होइन खाना, अनि तरकारी पनि धेरै छ। मसँग खोर्सानी यहाँ छ। यो खोर्सानी चाहिँ मैले घरबाट टिपेर ल्याएर पुरा नुनमा हालेको। अनि यो चाहिँ जहिले पनि झिकेर खान मिल्छ। अनि मैले चाहिँ दुईवटा तिनवटा जति खान्छु। अब चाखौँ कस्तो भएछ है यो तरकारीको टेस्ट। बबाल भएको छ, बबाल, एकदम टेस्ट भएको छ है। किनभने यो करेलाको मन्टाको मात्रै टेस्ट त्यति ठिक हुँदैन कि। अन्त यो लाक्रा भन्छौँ हामी, लारिपा, अन्त पिडालुको बोटको बच्चा हुन्छ नि गाभा, सो गाभालाई चाहिँ टिपेर ल्याउने, मजाले केलाएर मजाले पकाउने। अब भने एकदमै टेस्टी खाना बनेको छ है।